सबैले, म शर्मिला तामाङ हो। अहिले म हाल कुवेतमा छु। मैले नेपालबाट 2 वर्षको भिसा हालेर कुवेतमा आएको थिएँ। काम पनि धेरै गाह्रो भयो। नेपालको एजेन्टले पठाउँदाखेरि मेरो स्यालेरी 35,000 हुन्छ भन्ने यहाँ पठाएको, तर स्यालेरी पनि भनेको जस्तो पाइनँ मैले। महिनाको स्यालेरी पनि नेपालको 27,000 मात्रै थियो। यहाँ अफिसमा आइपुग्दाखेरि उनीहरूले मलाई 1300मा बेचेको रहेछ, तर यहाँ काम पनि धेरै गाह्रो भयो। दुईवटा मात्र बच्चा हेर्नुपर्छ भनेर लगेको थिएँ, बच्चा पनि 7वटा थियो त्यो घरमा। अनि मैले 10 महिना मात्रै कटाएर अनि त्यो अरबीको घरबाट मैले अफिसमा पुऱ्याइदिनँ, मैले काम गर्न सकेन भनेर धेरैचोटि खुट्टा ढोगेर भन्दा पनि उहाँले मलाई कति पिट्न थाल्यो, कति हप्कायो, गाली दियो। 24 घन्टा काम गर्नु पर्थ्यो, मेरो सुत्ने टाइम 3 घन्टा मात्रै थियो। अनि मैले भागेर अफिसमा आइपुगेँ। अनि भागेर अफिसमा आइपुग्दाखेरि अहिलेसम्म म यो रुमभित्र थुनेर राखेको छ। जेलसम्म पनि पुऱ्याइदिएन अफिसको मान्छेले। दिन कतिखेर पर्छ रात कतिखेर भन्नु पनि मलाई थाहा छैन। यहाँभित्र कति थुनेर भित्रै राखेको छ, न खाना छ न केही छ, यत्तिकै भोक भोकै राखेर बसेको छ। म जस्तै दिदीबहिनीहरू 3 जना छ, एउटा त यत्तिकै दिमाग नै पागल भइसक्यो। म यत्तिकै दिनरात रोएर बस्छु। अफिसको मान्छेले जति फोन गर्दा पनि फोन उठाइदिँदैन, ब्ल्याकमेल गरेर बसेछ। मलाई आशा छ यो मेरो भिडियो उता प्रहरी चौकी दाईहरूसम्म पुगोस्। मलाई कसैको सहयोगले नेपाल पुर्याइदियोस्। मलाई पनि आफ्नो देश फर्किनु छ। म यो ठाउँमा यत्रो फसेँ, म आउने पनि थिएन। मेरो अनुहारमा घाउ छ, मेरो अनुहारको यो घाउले गर्दा मेरो अपरेसनको लागि धेरै पैसा लाग्छ भनेर म कुवेतमा आइपुगेको। तर मैले सोचेको जस्तो काम पनि भेटेन। यहाँ धेरै गाह्रो भयो मलाई। म भर्खर उमेर 18 भएँ, तर मैले आफ्नो समस्याले गर्दाखेरि उमेर पनि बढाएर 22 हालेर म विदेशमा आएको। इन्डियाबाट लुक्दै आएको म पनि नेपालबाट आउनु नसकेपछि अहिले मलाई एजेन्टहरूले कसैले पनि मेरो कुरा सुनेन, निकाल्न सक्दैन भन्यो। मलाई आशा छ नेपाली दिदीबहिनी सबैले मेरो यो भिडियो हेरेर मलाई निकाल्ने कोसिस गरिदिनुहोस्।